तिनजुरे–मिल्के–जलजले क्षेत्र विश्वमै दुर्लभ गुराँस प्रजातिको बाहुल्य रहेको गुराँसको राजधानीका रूपमा परिचित प्रमुख पर्यटकीय गन्तव्य हो। तर पछिल्लो समय गुराँसका बोटहरूमा समस्या देखिन थालेपछि यस अमूल्य प्राकृतिक सम्पदाको संरक्षण चुनौतीपूर्ण बन्दै गएको छ, जसलाई मध्यनजर गर्दै स्थानीय समुदाय र सम्बन्धित निकायहरू सक्रिय बनेका छन्। एक रिपोर्ट। तिनजुरे–मिल्के–जलजले क्षेत्र गुराँसको राजधानीका रूपमा परिचित एक प्रमुख पर्यटकीय गन्तव्य हो। तेह्रथुम, ताप्लेजुङ र सङ्खुवासभा जिल्लामा फैलिएको यस क्षेत्रमा विश्वमा पाइने 32 प्रजातिमध्ये 29 प्रजातिका गुराँस फुल्ने गर्दछन्। यही कारण यहाँको मुख्य पर्यटकीय आकर्षण गुराँस नै बनेको छ। तर पछिल्लो समय गुराँस संकटमा पर्दै गएको छ। गुराँसका बोटहरूमा विभिन्न लहराहरू झाँगिने, ऐजेरू पलाउने तथा बोट कमजोर हुने समस्याले वर्षेनी गुराँसमा असर पार्न थालेको छ। गुराँसमा समस्या देखिन थालेपछि संरक्षणका लागि तिनजुरे–मिल्के–जलजले क्षेत्रमा रहेका सामुदायिक वनहरू सक्रिय बनेका छन्। सामुदायिक वनहरूमा पर्याप्त रकम नहुँदा चुनौती भए पनि नगरपालिका, डिभिजन वन कार्यालय र जिल्ला समन्वय समितिसँग समन्वय गरी आवश्यक बजेट खोजी गरेर गुराँस संरक्षणलाई अगाडि बढाइने चैते सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष इन्द्रबहादुर खड्काले बताउनुभयो।
हामी सामुदायिक वनमा दुई मुठा घाँस बेचेर, दुई अँगाला दाउरा बेचेर बनेको शुल्कले बजेट छैन र यो चाहिँ अलिकति समन्वय र डिभिजन वन वा नगरपालिकासम्म पुर्याएर भने अलिकति बजेट माग गरेर यसलाई चाहिँ निरन्तरता हामी देउरालीबाट सुरु गरेर तिन्जुरेसम्म निरन्तरता दिएर यसलाई सफा गर्ने अभियानमै लाग्नेछौँ। यो एउटा हाम्रो पर्यटनको थलो हो। हामीले पर्यटनको कार्यविधि पनि बनाइसकेका छौँ र अहिले हामीसँग मात्रै बजेटको अभाव भएको कारणले गर्दा हामी अलिकति जिल्ला वन के अरे जिल्ला समन्वय र नगरपालिकासम्म यसको माग गरेर, यसको बजेटको खोजी गरेर यसलाई निरन्तरता दिएर यसलाई सफा गर्ने।
देउरालीदेखि आरआर गार्डन, पाथिभरा, पाँच पोखरी, मङ्गलबारे चौकी हुँदै गुफा पोखरी क्षेत्रसम्म चरणबद्ध रूपमा गुराँस संरक्षणको काम गरिने योजना रहेको छ। तिनजुरे–मिल्के–जलजले क्षेत्रमा लालीगुराँस बचाउ अभियान सञ्चालन गरिने भएको छ। जिल्ला समन्वय समिति तेह्रथुमले अभियानको नेतृत्व गर्ने समन्वय समितिकी उपप्रमुख श्री कार्कीले बताउनुभयो।
तिनजुरे–मिल्के–जलजले क्षेत्रको लालीगुराँसको राजधानीमा 32 प्रजातिमध्ये 29 प्रजाति गुराँस पाइने क्षेत्र यो टिएमजेमा पर्यटकको हिसाबले चाहिँ यो गुराँस हेर्न आउने, संसारभरिकै मान्छे गुराँस हेर्न आउने पर्यटकीय क्षेत्र पनि हो। र अहिले केही समयदेखि यहाँ एउटा समस्या आयो। यो गुराँसमा चाहिँ तपाईँको यो जालो लागेर माथिबाट गुराँसको बोटमा सबै जालो लागेर यो ढ्याब्रे काँडो अनि त्यस पछाडि ठोट्ने ऐँसेलु, त्यस पछाडि चाहिँ विभिन्न लहराका प्रजातिका चाहिँ लागेर यो क्षेत्रमा गुराँस अबको 5 वर्षसम्म पनि हामीले यो गुराँसलाई संरक्षण नगर्ने भने यो गुराँस चाहिँ नाम गुराँस थियो भन्ने मात्रै हुने अवस्थामा छ। र यो लाली गुराँस बचाउ अभियानको चाहिँ सफलतापूर्वक नेतृत्व चाहिँ जिल्ला समन्वयले गर्छ।
फागुनदेखि वैशाखसम्म गुराँसको मौसम पर्यटकहरूको मुख्य आकर्षण बनेको छ। यस अवधिमा तिनजुरे–मिल्के–जलजले क्षेत्र गुराँसले राताम्य हुने गर्दछ, जसले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्दै आएको छ। गुराँसलाई ढाकेको लहराहरू हटाएपछि सौन्दर्यता बढ्ने डिभिजन वन कार्यालय तेह्रथुमका वन अधिकृत अर्मेन्द्र कुमार यादवको भनाइ छ।
गुराँसलाई चाहिँ मजाले लहराहरूले ढाकिसकेका छ। यसले गर्दा के भएको छ भने न यसको वृद्धि विकास राम्रो भएको छ, न यहाँबाट अब फुल अघिल्लो पटक पनि फुल राम्ररी फुलेन। यसले गर्दा अब यसलाई हटाइसकेपछि हामीले रुखको वृद्धि विकास पनि राम्रो हुन्छ। यसको चाहिँ विकासमा नकारात्मक प्रभाव पारेको छ र हामीले चाहिँ यसलाई हटाइसकेपछि अब यो फुल फुल्ने समय पनि आउँदैछ। त्यसले गर्दा यो सौन्दर्यताको हिसाबले यो पर्यटकीय क्षेत्र पनि हो, यो सौन्दर्यीकरणको काम पनि हुन्छ, यो यहाँ प्राकृतिक रूपमा हुने पुनरुत्पादनको काम पनि अलिक प्रभावकारी रूपले हुन्छ कि भन्ने हाम्रो सोच हो।
गुराँस संरक्षण केवल वातावरणीय विषय मात्र नभई पर्यटन, रोजगारी र स्थानीय पहिचानसँग प्रत्यक्ष जोडिएको छ। स्थानीयहरू गुराँस जोगिए मात्र तिनजुरे–मिल्के–जलजले क्षेत्रको सौन्दर्य पहिचान र पर्यटकीय भविष्य सुरक्षित हुने बताउँछन्।